दर्शकबिन, यतिखेर चाहिँ हामी उदयपुर गढी गाउँपालिकाको 7 र 8 को सीमा यहाँ जोगी टोलमा छौँ। यहाँ धेरै नै देख्नुहुन्छ, यहाँ एक्सिडेन्टहरू भइरहेको छ। आज पनि पश्चिमबाट आएको आज कस्मेटिक बोकेको एउटा केही ट्रक दुर्घटना भएको छ यहाँ र यहाँ जनधनको पनि क्षति भएको छ भन्ने सूचना पाएपछि हामी आएको छौँ। यहाँ ट्रकमा सवार को हुनुहुन्थ्यो र यहाँ नजिक चाहिँ केही मानवीय क्षति पनि भएको हामीले जानकारी प्राप्त पाएपछि हामी यहाँ आइपुगेको छौँ। यहाँ पहिला पनि धेरै नै एक्सिडेन्टहरू भइरहेको थियो। यो बाटोमा स्थानीय सरकार र प्रदेश सरकार र केन्द्रीय सरकारको चाहिँ यहाँ नजिक ध्यानाकर्षण हुन्छ कि हुँदैन, होइन? यो मदन भण्डारी, उदयपुर जिल्लाको मदन भण्डारी राजमार्ग हो, पूर्व पश्चिम मेची महाकालीको हो र यहाँ नजिक चाहिँ धेरै नै यो दुर्घटना हुन्छ। योभन्दा पहिला पनि धेरैजना नेताहरू आएर चाहिँ यहाँ नजिक बाटो चेन्ज गर्ने हो कि ट्राफिक नियम पालना गर्ने हो कि या समय टाइम लगाउने हो भन्ने कुरा थियो, त्यो अहिले भएको छैन। यो देख्नुहुन्छ यहाँ नजिक, यहाँ अस्ति भर्खरै पनि सिसाको गाडी पनि पल्टेको थियो र यहाँ नजिक भर्खरै दुर्घटना भएको छ। र यहाँको स्थानीय हाम्रो कैलाश जी हुनुहुन्छ, यहाँको घर चाहिँ यहाँ तल भर्खरै मात्र छ। नमस्ते।
नमस्ते।
यहाँ भर्खरै म त भर्खरै आउँदैछु।
नमस्ते।
यहाँ दुर्घटना चाहिँ के को भएको र कस्तो के भएको?
म झन् देखेकै छुइनँ अहिले भर्खर हो।
ए, तपाईँ पनि यतै हुनुहुन्थ्यो?
ड्युटीबाट आउँदैछु।
ए, र त हामीले पनि भर्खरै थाहा पायौँ र हामी त्यहाँ हेर्न गइरहेछौँ र यहाँ नजिक चाहिँ एकदमै आज चाहिँ खत्रै घटना भयो भन्ने कुरा भएको छ। के भएको छ? एम्बुलेन्स देखिरहेछौँ, प्रहरीको गाडी लगायत यहाँ सम्पूर्ण कुराहरू हामीले देखिरहेछौँ। यो अस्ति चाहिँ सिसाको गाडी ठ्याक्कै यहाँ पल्टेको थियो, अस्ति मात्र पनि ट्रक यहाँ पल्टेको थियो र यहाँबाट फुत्तै हाम फालेर एउटा ट्रक गएको छ भन्ने कुरा भएको छ र मानवीय क्षति पनि भएको छ भन्ने कुरा भएको छ। त्यो दृश्यहरू तपाईँहरूमा आज हामी देखाउनेछौँ पक्कै पनि। र यहाँ के भएको र कसरी यहाँ दुर्घटना हुन्छ र के के भइरहेको छ, यहाँ धेरै नै होइन मान्छेहरू आइरहनु भएको छ, गाडीको चापाचाप छ, दुर्घटना भएको छ होइन। हजुर, ए सर र गाडी चाहिँ यहाँबाट चिप्लेछ है। यहाँ देख्न सक्नुहुन्छ यो रोडको गति यस्तो छ होइन। यो रोडको क्षमता, यो रोडको गति यो यस्तो हो कि होइन, यो चाहिँ मूल्याङ्कन हुनुपर्छ पक्कै पनि। यहाँबाट चाहिँ अब हाम फालेको कुराहरू छ। ओहो दाइ,
सुधार गर्नुपर्ने हुन्छ है।
हजुर हजुर,
किनभने मैले माननीयज्यू, हाम्रो प्रदेश माननीयज्यू नारायण बुर्जालाई पनि कुरो राखेको थिएँ, यहाँ धेरै एक्सिडेन्ट भइसक्यो। अहिले सिधै गाडी उहाँदेखि यहाँ सिधा झर्नु भनेको के हो त भनेपछि कन्ट्रोल गर्नु नसकेर हो कि अब के हो त यो?
ओहो दाइ,
कि त यहाँनिर पुरै अब ट्र्याक वाल लगाइदिनु पऱ्यो होइन, पक्की त्यो हुन्छ नि आरसिसी ढलान गरेर कि यहाँदेखि ऊ तलसम्म लगाइदियो भने सेफ हुन्छ, नभए त सेफ हुँदैन नि त।
ओहो, यहाँकै पक्कै पनि स्थानीय दाई हुनुहुन्छ केबी दाई। यो रोडमै यो क्षेत्रमा मात्र सयौँ चाहिँ एक्सिडेन्ट भएको छ, तर कुन कारणले भयो त होइन? धेरै यहाँको माननीयज्यूहरू, वडाध्यक्षदेखि लिएर स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारहरूको कुराहरू त आइसकेको छ मदन भण्डारी राजमार्गमा। बाटोको गल्ती हो कि ड्राइभरको गल्ती हो कि होइन, या के को हो त यहाँ नजिक चाहिँ किन एक्सिडेन्ट हुन्छ? यो कुराहरू चाहिँ पक्कै पनि छानबिन हुनुपर्छ। र यहाँ धेरैजना चाहिँ अब मान्छेहरूले चाहिँ ज्यान गुमाउनु पर्ने अवस्था चाहिँ किन भयो त होइन, त्यो भएको छ। र भर्खरै मात्र हामीलाई सूचना अनुसार आएको छौँ, यहाँ धेरै प्रहरीहरूको गाडी आइरहेको छ र यहाँबाट गाडी चाहिँ
सबै यहाँ तल प्रहरी सबै आएर बस्नु भएको छ, तल गाडी सिधै उहाँ खोल्सामै छ।
सिधै मुनि चाहिँ गाडी हाम फाल्यो होइन। के दाइ, यो ट्रक हो कि के हो?
सानो टिप्पर हो ऊ, यताबाट जाउँ त,
सानो टिप्पर होला। यताबाट चाहिँ अलिकति हामी यसो छेरेर हेर्छौँ है त के रहेछ।
सिधै यहाँबाट क्रस गरेर गएको छ तल। ल
आम्मामा, के के बोकेको रहेछ यो गाडी?
यो युनिलिभरको सामान हो सर, युनिलिभरको सामान हो।
हजुर, युनिलिभरको सामान।
हजुर, सामान हो, युनिलिभरको सामान।
ए
युनिलिभर यो नारायणघाटबाटै आएको माल हो।
सिधै यसो झरेको छ हेर्नु।
ओहो, भनेपछि यसले त यो त स्याम्पूहरू पो बोक्दो रहेछ त है।
भरतपुरबाट युनिलिभर, युनिलिभरको सामान हो सर, युनिलिभरको।
ए ए युनिलिभरको यो त भत्काएर सिधै तल गएछ है।
हजुर,
सिधै
ओहो, यो कहाँबाट आएको छ हजुरलाई थाहा छ यो गाडी?
यो नारायणघाटबाटै आएको हो।
नारायणघाटबाट।
हजुर, हिँडेको त थाहा भएन सर।
हिँडेको कहाँ?
अहिले यो जुन यो सामानले गर्दा
यहाँ
गाईघाट हिँडेको
हजुर होइन, गाईघाट अब कति ठाउँको माल हो यो, धेरै ठाउँको माल हुन्छ यसमा।
ए गाईघाट आएको भने। हजुर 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 हजुर।
बिल भेटिसकेको छ, अहिले भर्खरै बिल भेटिसकेको छ। यहाँ बिल अहिले भर्खर भेटेर
के यहाँ मानवीय क्षति चाहिँ कस्तो के, ड्राइभर हेल्पर के भयो, केही थाहा भयो हजुरलाई?
दुईजना क्षति भइसक्यो, दुईजना त पिस पिस टिपेर लगिसक्यो त, पिस पिस।
दुईजना क्षति भयो, पिस पिसै टिपेको भनेपछि ड्राइभर सहचालक के?
अब यो केही थाहा भएको छैन, सचालक र ड्राइभर दुइटै होला सायद।
ड्राइभर सहचालक दुइटै। जम्मा गाडीमा सवार कति हुनुहुँदो रहेछ
अब दुईजना भेटियो, वास्तवमा दुईजना मात्र भेटियो, त्यहाँबाट भेटियो।
अहिलेसम्म? खोजमा दुईजना भेटियो।
हजुर,
ओहो
प्रहरीहरूले हेर्दै हुनुहुन्छ त्यहाँ।
अझै खोज तलास भइरहेको छ होइन,
अहो, तल नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत होइन सम्पूर्ण तल हुनुहुन्छ। गाडी यति तल खसेको छ, तर यहाँ दुईजना चाहिँ होइन ट्रकमा सवार चालक या सहचालक दुईजना या कति हुनुहुन्थ्यो, अहिले दुईजना चाहिँ उहाँहरूको डेटै भइसक्यो, डेट भइसक्यो है।
डेथ भइसकेको।
Piece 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 piece.
piece Piece पिसै टिप्नु पर्यो भनेपछि यति तल यहाँबाट समथिङ 50 मिटर तल खोलामा झर्नु भएको छ।
हजुर,
यो चाहिँ उदयपुर गढी गाउँपालिकाको चाहिँ 7 नम्बर अँधेरी जोगी टोलको चाहिँ ठ्याक्कै खोलामा यो गाडी अहिले पल्टेको छ। यो ट्रकको अगाडिको नाम निशाना केही छैन, पछाडिको चक्काको भाग देखिएको छ, अगाडिको केही पनि देखिएको छैन, यस्तो छ। र यो चाहिँ कस्मेटिक सामान होइन, यो चाहिँ धेरै जस्तो यो स्याम्पूहरू के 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 बोकेको छ, धेरै जस्तो स्याम्पू नै मात्र तेलहरू देखिएको छ होइन। हजुर दाइ,
तपाईँ पनि एकचोटि आउनुभएको थियो यहाँ। हामीले माननीय प्रदेश सभा सदस्य नाना बुर्जाज्यूलाई पनि ल्याएर यो घटना अस्ति भएको थियो नि, देखाएको छौँ।
हो हो, हजुर हजुर
उहाँले पनि निरीक्षण गर्नुभयो।
हजुर हजुर,
हामीले हाम्रो माग भनेको के थियो, यो बाटोले धेरै एक्सिडेन्ट भयो, यसलाई कसरी विकल्प सोच्ने यो भनेर साइडबाट लाने कि माथिबाट लाने कि भनेर हामीले त्यो एउटा प्रस्ताव राखेका थियौँ।
ओहो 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 ओहो
हाम्रो भनाइ चाहिँ के थियो भने यो माथि अँधेरी खोलाको झर्ना छ नि, त्यहाँबाट सिधै राजा निकालेर त्यहाँबाट लैजाउँ भन्ने एउटा प्रस्ताव पनि निकालेको छौँ।
ओहो ओहो,
धेरै एक्सिडेन्ट भयो यो एरियामा, त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकता राज्यले पनि अलिकता हेरिदिनुपर्छ भन्ने चाहिँ मेरो बुझाइमा लाग्छ है।
हजुर
त्यो कुरा सञ्चार माध्यममा प्रचार प्रसार गरिदिनु होला।
एकदम एकदमै होइन। यहाँ तल यत्रो बस्ती छ होइन, यो पहिला पनि यहाँनिर चाहिँ डेन्जरै घटना घटिसकेको अवस्था हो नि त।
धेरै घटना घटिसक्यो,
यहाँ धेरैजनाको चाहिँ ज्यानधनको क्षति भइसकेको छ, सिसाको गाडीहरू पल्ट्यो।
क्षति भइसक्यो।
आखिरी त्यो गाउँमा गएर यो क्षति भयो भने के हुन्छ, अरू दुर्घटना हुन जान्छ होइन।
हजुर,
र यसमा चाहिँ तपाईँको नेपाल सरकारको चाहिँ होइन केन्द्रीय जस्तै
सङ्घीय राज्यले नै अलिकति अवलोकन गरेर चाहिँ निरीक्षण गरेर चाहिँ यसलाई चाहिँ बाटोको रुट चेन्ज गर्नुपर्छ भने यातायात कार्यालयले भनेर चेन्ज गरेर चाहिँ यहाँदेखि राजामा निकालेर त्यहाँ तल जोड्दा के हुन्छ त?
ओहो हो
त्यो गर्नु सक्नु पऱ्यो नि त। यो खतरा भयो क्या, जनताहरू कतिवटा मर्छन् भनेर थाहा छैन यहाँ।
हो थाहा छैन।
हो
एकचोटि केबी दाइसँग मैले थोरै एउटा कुरा जोड्न चाहेँ। योभन्दा अगाडि मैले के पनि भनेको थिएँ भने भिडियोहरूमा छ, नेपालटारले टाइम लाएर र मुर्कुचीले टाइम लाउँदा पनि यति एक्सिडेन्ट अलिक नहोला कि भन्ने कुरा थियो, तर त्यो टाइम पनि अहिलेसम्म चाहिँ भएको छैन होइन, लागू भएको छैन।
हो, यो छैन छैन। अब त्यो टाइम त्यो लागु गरेर के गर्ने?
हजुर
साँच्चै भन्नुपर्दा बाटोको अवस्था नै त्यस्तो छ कि माथिबाट हर्र कुदेर आउँछ, पुरा न्युट्रल जस्तोमा आएपछि गाडीले कन्ट्रोल गर्न सक्दैन, ब्रेक लगाउनु सक्दैन।
सक्दैन।
अब त्यो बेला गाडीले चाहिँ ठाउँ ठाउँमा गाडीले के गर्छ, उता माथि माथि गएर गाडीको ब्रेक सेलाउनु पर्दछ नि, सेलाएर ल्यायो भने उसलाई रेस्ट गर्दै ल्यायो भने चाहिँ आउँदो रहेछ, रेस्ट गरेन भने ब्रेकले काम नगर्दा के गर्ने, सिधै गइहाल्छ नि।
हो हो, हजुर सिधै गइहाल्यो।
हो, त्यो भइरहेछ क्या अवस्था क्या, उहाँहरूलाई थाहा हुँदैन कुराहरू।
ट्राफिक पनि राख्छु भनेको नि त, लास्टमा राखेँ नि त।
हजुर हजुर,
त्यहाँ माथि ट्राफिक राख्ने भनेको थियो, राखेन खै अहिलेसम्म कहाँ भयो।
त्यो पनि राखेन है, किनभने त्यो स्थानीय सरकारले अलिकति यहाँ लिएर आउने बेलामा झमकमक देखायो, मैले पनि हेरेको थिएँ, त्यसको लागू गरेन।
त्यो जे भए पनि त्यहाँ माथि यहीँ हो।
हजुरको यहीँ नै हो?
उहाँ अहिले
ए तपाईँको स्थानीय गुनासो चाहिँ के छ?
रौतामाई साथको के अरे ड्राइभर उहाँ हुनुहुन्छ,
मेरो गुनासो त खासै केही पनि छैन, केही पनि।
केही पनि छैन होइन। मतलब जेसुकै होस् यो गाउँभरिमा हुँदाखेरि यस्तै खालको एक्सिडेन्ट भयो भने जोसुकैको आफ्नै दाजुभाइकै घरभित्र पस्छ।
दमकल ड्राइभर, उहाँलाई सोध्नु नि बारेमा।
यो बाटोलाई चाहिँ अलिकति चेन्ज हुनुपर्ने, अलिकति मोटिभेसन हुनुपर्ने भन्ने लाग्छ कि लाग्दैन?
त्यो त लाग्छ, कमसेकम यसै सिधै निकाल्दा हुन्छ नि, तेर्सो तेर्सो पनि पर्छ।
यहाँबाट सिधै उहाँ पानी पाखाडोल निकालेर लाने नि।
यहाँ त धेरै क्षति भयो नि त। अगाडि पनि एउटा यहाँ मैले देखिरहेको यो अगाडि मात्र कलभटमा एकजना वृद्ध बुवा
हो, बुवालाई काचाकुचुको बनायो।
काचा कुचुक होइन, उहाँको नाम
हो,
टाउकै थिएन, टाउको थिएन उहाँको पनि थिएन, थिएन।
निशानै नहुने गरी थिएन होइन, टाउकै थिएन। लगायत यो मन्दिरदेखि यता मात्र दुर्घटना अहिलेसम्म सयौँको दुर्घटना भइसक्यो होइन।
धेरै धेरै धेरै।
यो गुनासोहरू यहाँको स्थानीयहरूको गुनासो छ। यो स्थानीय सरकारदेखि लिएर केन्द्रीय प्रदेश सरकारले यो लागू गर्ने कि नगर्ने भन्ने कुराहरू छ होइन केबी दाइ?
बस हाम्रो माग भनेको के हो भने यो मन्दिर एरिया भन्दा अलि माथिबाट यो खतरा मुक्त क्षेत्र भएकोले गर्दाखेरि यतातिर गाडी सञ्चालन गर्नुभन्दा बाटो पर चाहिँ झर्नाबाट चाहिँ सिधा उहाँ राजावास पुर्याएर राजाबाट तल यहाँ चाहिँ त्यो नक्कलीमा जोडिदियो भने एकदम कुनै पनि दुर्घटना हुने सम्भावना हुँदैन।
हजुर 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 हजुर, दुर्घटना कम सम्भावना देखिन्छ। हजुर हो,
सिधा हुन्छ बाटो, दुर्घटना हुने सम्भावना देखिँदैन। हाम्रो चाहिँ भनाइ यो छ। मैले अस्ति प्रदेश सरकारको माननीयज्यू नारायण बुद्ध आउनुभएको त उहाँलाई पनि राखेको छु। सङ्घीय सरकारको माननीय अमर रायज्यू पनि आउनुभएको थियो, उहाँलाई पनि कुरा राख्दैछु।
हजुर,
यो कुरालाई सञ्चार माध्यमले पनि अलिकति त्यसलाई थोरै पहल गरेर नेपालको सरकारले जनतालाई सुरक्षा गर्नुको लागि त्यो विकल्प सोधे राम्रो हुन्थ्यो जस्तो लाग्छ है।
अति राम्रो हुन्थ्यो जस्तो लाग्छ है। र पक्कै पनि यहाँ धेरैजनाको उपस्थितिमा हुनुभएको स्थानीय बसोबास गर्नुहुने सम्पूर्णहरूको त्यो गुनासो छ। यहाँ हेर्नुहोस्, यो साबुन छरस्टेको छ, यहाँ तेल छरस्टेको छ होइन। यस्तै खालको यो कस्मेटिक सामान लिएर आज यो गाडी पल्ट्यो। यहाँ कतिका छोरा कतिका श्रीमानहरू होइन, यो अवस्थामा हेर्नुहोस् त, उहाँको श्रीमती कहाँ हुनुहुन्छ, उहाँको छोराछोरी कहाँ हुनुहुन्छ होइन, यस्तो भएको छ। तर यो एउटा बाटो नै यो अलिकति खराब छ भन्ने कुरा चाहिँ धेरैजनाको गुनासोहरू आएको थियो। त्यो अनुसारले यो बाटोलाई चाहिँ अलिकति डेकोरेसन कसरी गर्न सकिन्छ होइन। यहाँ अहिले चाहिँ कस्तो छ भने अब जङ्गलहरूमै अलिकति बाटो बनाइहाल्दाखेरि जङ्गलको पनि अलिकति प्रेसदेखि लगायत स्थानीयको गुनासो ठुलो कि जङ्गलको गुनासो ठुलो, त्यो कुरा चाहिँ राज्यले बुझ्नुपर्छ। र धेरै कुराहरू चाहिँ यहाँ नजिक एक्सिडेन्ट चाहिँ यहाँ प्रत्येक अँधेरीमै मात्र किन एक्सिडेन्ट हुन्छ र जोगीटोलमा मात्र, यो कुराको टिक्का टप्पणी हुनुपर्छ। र यहाँ धेरैजनाले ज्यान गुमाउनु भएको छ, देख्न सक्नुहुन्छ। यो तल ट्रक खस्यो, देखिरहनु भएको छ। यहाँ हेल्पर र सहचालक र ड्राइभरको चाहिँ यतिखेर स्पट डेड भएर पिस पिस झिकेको छ भन्ने कुराहरू यहाँ भइसकेको छ होइन। र यहाँको चाहिँ पोस्टमार्टमको लागि त्यो सबै उहाँहरूको चाहिँ पिस पिसहरू झिकेर लगेर चाहिँ पोस्टमार्टममा अहिले भर्खरै एम्बुलेन्समा लगिसक्नु भएको छ। तर यहाँ देख्न सक्नुहुन्छ गाडी यहाँ छ, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायत अझै छ, अझै हात छ यहाँ, अझै हात पनि छ अरे। र उहाँहरू उद्धारको लागि, रेस्क्युको लागि एकदम नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीदेखि लगायत सम्पूर्ण टोलीहरू यहाँ तल खटिरहेको देख्न सक्नुहुन्छ। र यतिखेर म भन्न चाहन्छु, यतिखेर गाडी माथिबाट आइरहेको छ, यतिखेर यहाँ घाँस दाउरा गर्ने गोठाला या लगायत यहाँ काम गर्न हुने हिँड्न बाटो हिँड्ने बटुवाहरू अगाडि पर्नु भएको अवस्थामा थियो भने के हुन्थ्यो होइन, जे पनि हुन सक्थ्यो के। र यहाँ बस्ने बासिन्दाहरूले न्याय पाउने कि नपाउने, सुविधा बाटो मात्र भएर भएन कि। र यो यसको एकदमै फोकस धेरै नै भएको थियो, तर किन यहाँ लागू भएको छैन, यो कुराहरूको पनि हामीलाई जानकारी हुनु पर्यो। र हामीले प्रत्येक दिन रिपोर्टिङ गरिरहेको हुन्छौँ। यस्तो छ हेर्नुहोस्, छत्ता छिल्ल कार्टन, यो स्याम्पू यता छरेको छ, कहिले स्याम्पू छरिन्छ, कहिले यहाँ नजिक चाहिँ तपाईँको ड्युको बोतलै बोतल छरिन्छ, कहिले रेडबुल छरिन्छ होइन। अब यो रेडबुल खाँदै स्याम्पूले नुहाउँदै मात्र त यहाँको बासिन्दा बस्ने होइन होला नि त। भोलि उहाँहरूको चाहिँ जनधनको क्षति भयो भने त्यसको जिम्मा राज्यले लिने कि नलिने, यो कुरा राज्य जिम्मेवारी हुनुपर्छ। र यस्तो छ।
बाटो चाहिँ नि ब्रो, यो बाटो नि यो बनाउने मेरो तर्फबाट चाहिँ यो बाटो बनाउने किन बनाएको भने यो कसरी मान्छे मार्न सकिन्छ भनेर डिजाइन गरेर बनाएको छ है।
हजुर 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 हजुर
यो इन्जिनियरलाई, यो जसले यो बनाएको यो सर्वेक्षण गरेको हो त्यसलाई, यो ठेकेदारलाई, यो जति पनि यो मान्छे छ नि सबलाई कारवाही गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर
किनभने मेरो 5 वर्षको छोरी छ, त्यसलाई ल्याएर यहाँ डिजाइन गरेर लाउनु भने योभन्दा राम्रो चाहिँ बाटो निकालिदिन्छ कि।
हो हो हो
यहाँ जहाँसुकै यहाँबाट ल गाईघाट ठाउँमा जानु होइन, 100वटा ठाउँमा हामीले औँला उठाउन सकिन्छ, हामी साधारण गरिब कृषक मान्छेले पनि होइन।
हो हो एकदमै
यहाँ कस्तो खालको मान्छेले डिजाइन गर्दैछ, के को लागि यसरी बाटो बनाउँछन् होइन, यो चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ।
हो एकदमै
यो किनभने यो मार्नैको लागि बनाएको हो, यसमा ग्रान्ड डिजाइनै भनिदिन्छु मैले, यो यत्तिको यो गर्ने भनेको चाहिँ यो चाहिँ सबलाई कारवाही गर्नुपर्ने हुन्छ।
हजुर हजुर हो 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 हो
र जनता पनि अलिकति जागरुक हुनु पर्यो। जब बाटो बनाउँछन् कस्तो ठाउँमा बनाउँदैछन्, कसरी गरिरहेका छन् भन्ने विरोध पनि हुनु पर्यो है, अलिकति सचेत चाहिँ हुनु पर्यो।
अब तपाईँलाई म एउटा उपभोक्ता जनताको हैसियतमा तपाईँलाई एउटा प्रश्न के सोध्छु भने यो बाटो उपयुक्त हो कि होइन, यसको विकल्प खोज्ने कि नखोज्ने
यो त खोज्नु पर्यो नि, यो त एकदम मजाले सर्वेक्षण राम्ररी हुनु पर्यो।
हो? अब तपाईँ हामीले एउटा यसको विकल्प खोज्नु पर्यो, नभए यसलाई चाहिँ यो राजमार्गलाई बन्द पनि गर्नु सक्नु पर्यो हामीले, सिधा
हो, त्यो चाहिँ
हो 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 हो
कुरो है। हामी बन्द पनि गर्छौँ नभए
हो
तपाईँको भएन भने यो बन्द बाटो बन्द गरेर विकल्प राखेर एउटा विकल्प बाटो चाहिँ खोज्नै पर्यो हेर्नु त।
विकल्प खोज्नु परेन। अब यसरी
नभए पटक पटक यो क्षति बिहोरिराख्दाखेरि यहाँ आम जनताले के चाहन्छ?
दिनदिनै दिनदहाडै होइन, ल हिजो अस्ति भर्खरै घटना घटेको छ, एक हप्ता पनि पुगेको छैन, फेरि यस्तो घटना घट्नु, यसरी जानु भने चाहिँ के हो त भने यो त के हो त भने मानव क्षति कति भयो त, त्यो मात्रै होइन, धेरै क्षति भयो।
हो ओहो
अब यसको लागि राज्यले सोध्ने नसोध्ने हो, सोध्नुपर्छ भने होइन भने राज्यले त्यो काम यसको विकल्प खोज्दैन भने हामी बाटो बन्द पनि गर्नु सक्छौँ।
एकदमै
यहाँबाट
एकदमै हो
बाटै हुनु परेन,
त्यो जुन यहाँ बन्द गरिदिएर यसको बाटो विकल्प कतै खोजेर यहाँबाट सिधा चाहिँ अँधेरीको के अरे यो माथि झरनाबाट सिधा गएर राजहाउस पुऱ्याएर त्यहाँबाट सिधा झाऱ्यो भने कति सजिलो हुन्छ, तेर्सै तेर्सै हुन्छ, यस्तो एक्सिडेन्ट हुने सम्भावना छैन क्या।
राम्रो एउटा अब विकल्प निकाल्नै पर्ने
ओहो
हो, त्यसको लागि तपाईँहरू सबैले बोलिदिनुपर्छ है।
यो वन मासियोस् कि जेसुकै मासियोस्,
वनमा
ओहो हो
वन मासिँदा उम्रिन्छ।
चाहिँ के मतलब छ, वर्षमा पुरा
तर अहिले
एकदमै।
गर्छौँ नि हामी।
तपाईँको यो अहिले दुई ड्राइभर दुईजना गयो नि, यो यिनीहरूको के फर्केर आउँछ? अब
कसरी आएर
कहाँ आउँछ?
गयो त।
हजुरको घरै
मेरो घर यहीँ हो, राजावास,
यहीँ
यही हो उहाँ।
रौतामाई 7 मुर्कुटी राजावास हो।
राजा बस्छ होइन? हजुर हजुर। जस्तै हामी यो वरपर जति टाढा वर भए पनि यहाँ जस्तै बसिरहेको बासिन्दारहरू छ नि, यो बासिन्दारहरूको त यस्तो भयो कि राति सुतिरहेछ, गाडी आएर कतिखेर
हो हो,
आउँछ थाहा छैन।
पस्छ थाहा छैन होइन?
थाहा छैन घरमा कति बेला चढ्छ भन्ने थाहा हुँदैन।
उहाँहरूको उहाँ पनि त नेपालको नागरिक हो नि त, उहाँहरूले बाँच्न पाउने अधिकार छ नि त
हो,
छ
होइन? यो बाटो बन्यो त्यो कुनै प्रब्लम भएन, तर यसको यहीँ नै मात्र एक्सिडेन्ट हुनेको कारण चाहिँ के त होइन? यसलाई अलिकति मोडिफाई गर्नुपर्छ कि होइन, ट्राफिक नियम पालना अझै खतरा गर्नुपर्छ कि ब्रेकर राख्नुपर्छ कि इत्यादि कुरा त सरकारको कुरा हो नि त होइन सर?
एकदम जिम्मेवारी त सरकार हो नि त।
के कसो? त्यही त, यो मात्र अस्ति वर्ष एक हप्ता भएको छैन होइन, यहाँ ट्रक अर्को एक्सिडेन्ट भएको यो कुनामा
अब तपाईँको भएकै छैन, पुगेकै छैन।
हप्ता दिन पनि पुगेको छैन हौ।
पुगेको थिएन होइन? अनि एक एक हप्तामा चाहिँ यहाँ दुई दुईवटा तिन तिनवटा एक्सिडेन्ट भएर यत्रो गाडीहरू चाहिँ दुर्घटना भएर मानवीय क्षति हुन्छ, गाउँले क्षति हुन्छ, जनधनको क्षति हुन्छ, गाडीको सहचालक चालकको चाहिँ डेथ हुन्छ।
तपाईँको हप्ता दिन पनि पुगेन।
यो त राम्रो कुरो होइन नि त होइन?
एकदम राम्रो कुरा होइन तपाईँको।
जहाँसुकै पूर्व पश्चिम मेची महाकाली जहाँसुकैको भए पनि त हाम्रो नेपाली त नेपाली हो नि होइन सर?
तर नेपाली हो, राज्यले पनि चासो नदिएको हो क्या। यो तपाईँको स्थानीय सरकारहरूलाई पनि थाहा छ। यो केन्द्रसम्म चाहिँ नारायण बुर्जाले केन्द्रमा पनि एकचोटि भाषण लगिरहनु भएको थियो कि यो विषयलाई लगेर जानुभएको थियो, तर राज्यले पनि यसलाई चासो नदिएको जस्तो लाग्यो क्या।
हो हजुर हजुर एकदम
तपाईँको अब जब यहाँ कि मर्नु पऱ्यो, नेतै मर्नु पऱ्यो, नभए सर्वसाधारण जति मऱ्यो पनि राज्यले वास्तै नगर्ने भयो।
ओहो
हेर्नुहोस्, यहाँ तपाईँको ठुलो नेतै मऱ्यो भने चाहिँ यहाँ विकल्प आउला र समस्याको समाधान होला, नभए यहाँको स्थानीय यहाँको जनता जति मरे पनि, यो गाडी चालकहरू जति मरे पनि यहाँ कुनैले पनि नहेर्ने भयो।
ओहो होला
यहाँ मान्छे धेरै मरिसक्यो।
ओहो
तपाईँको यति बेलाको अवस्थामा यहाँ भर्ने भने 200-300 भन्दा बढी मान्छे ज्यान गुमिसक्यो होला यो
एकदमै
धेरै गइसक्यो नि।
एरियामा।
हजुर हजुर
तपाईँको अहिलेसम्म चाहिँ तपाईँको अब यत्रो राज्यले केन्द्रसम्म चाहिँ नारायण बुर्जा सरले उहाँसम्म माननीयले पुर्याउनु भयो भने पनि त्यो कुरालाई उहाँहरूले कहिले पनि यहाँ आएर चाहिँ केही मिटिङ, एकचोटि अस्ति मिटिङ पनि एउटा वैकल्पिक मिटिङ बस्नुभयो अरे भन्ने कुरो चाहिँ सुन्नमा आइयो, तर के हो भन्ने कुरा त्यो थाहा भएन। अब कसरी हुन्छ यसलाई चाहिँ अब तपाईँहरू पत्रकार हुनुहुन्छ होइन, हामी स्थानीय छौँ, सबैको साथ र सहयोग र हौसलाको साथ एउटा विकल्पको बाटो राखेर यसलाई चाहिँ अगाडि बढाउनलाई चाहन्छौँ हामी।
हजुर हजुर। अलिकति सरलाई मैले सोध्न चाहेँ, तपाईँ यहाँको स्थानीय भएको हिसाबले एकचोटि म त्यतिखेर काठमाडौँ थिएँ होइन, सर र धेरैजना तारको तामझामसँग टक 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 यहाँ गएर माथिदेखि चाहिँ यो बाटो चेन्ज भोलि नैदेखि खनिन्छ भनेर भन्नुभएको थियो होइन?
हजुर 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 एकदम हजुर, भएन यो त फेरि त्यही त एकदम।
मैले त्यो हेरेको थिएँ नि, त्यो त अहिले लागु भएन नि त होइन? तपाईँहरूले पनि हेरिराख्नु भएको थियो होला त्यो कुरा,
अब आउनुभयो, मिटिङ बस्नुभयो, यसो जनतालाई आसपास देखाउनु भयो, जानुभयो, त्यो त्यति सीमित भयो।
सीमित भयो
खोइ त अब खोइ कुनै नै एउटा बोर्ड मिटिङ बसेर कुनै एउटा योजना पारित गरेर लिएर ल है हामी यसरी काम गर्दैछौँ भनेर हामी सामु खोइ आउनु भएन।
भएन है।
हजुर।
हेर्नुहोस् त, जनताको गुनासो, जनताको खेलबाड गर्ने नेताहरूलाई मैले के भन्नु होइन, प्रत्येक तपाईँको स्थानीय तहकादेखि लिएर प्रदेश सरकारदेखि लिएर स्थानीय सरकारका नेताहरूले बुझ्नै पर्ने कुराहरू, ठाउँ ठाउँमा सुधार गर्ने कुराहरू होइन, यो बाटोहरूदेखि लिएर हरेक कुरा। हेर्नुहोस् त, आज यहाँ कति मान्छे आउनुभएको छ, कतिजना हेर्न आउनुभएको छ, कोही पनि एकजना उहाँ आफन्तहरू बिचरा यतिखेर रुवाबासी चलिरहेको होला, उहाँहरूको होला प्राविधिक कारण ब्रेक फेल भयो, के फेल भयो, गयो गाडी गएर घोप्ट्यो, उहाँ तल गयो, सकियो। तर उहाँहरूको ड्राइभर सहचालक अहिले रहनु भएन। देख्नुहोस् त, तल तपाईँको हात एकापट्टि, खुट्टा एकापट्टि, पाट पाट पूर्जा टिपेर ल्याइरहेको छ भन्ने कुरा यहाँ नजिक धेरैजनाले भन्नुभएको छ। र यतिखेर सशस्त्र प्रहरी लगायत नेपाल प्रहरी र आर्मी देखि लगायत सम्पूर्णले रेस्क्यु गरिराख्नु भएको छ। देख्नु भएको छ तल पुरै यस्तो छ, नेपालभरि यस्तो छ। नेपालमा मात्र किन यस्तो हुन्छ त?
होइन? र यो जानकारी अनुसारै, यो रिपोर्टिङ अनुसारै यो नेपाल सरकारमा रहनुभएका सम्पूर्णहरूलाई यो मदन भण्डारी राजमार्गको चाहिँ उदयपुर गढी गाउँपालिका 7 अँधेरी झरनादेखि ओह्रालो आएर जोगी टोलसम्मको यात्रालाई चाहिँ कुन तरिकाले व्यवस्था गर्नुपर्छ, यो व्यवस्था गरिदिन हुन पनि विनम्र अनुरोध गर्दै म श्यामबहादुर भुजेल बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवानु।